नमस्ते, म अर्जुन थपलिया। यति बेला हामी अर्नमा गाउँपालिकाको 4 नम्बर वार्ड लट्टा टोलमा छौँ र एउटा विकासको नमुना देखाउँदैछौँ। विकास के हो त? यदि यो सडक थियो भने यहाँ पोल किन गाडेको यो विद्युतको? हेर्नुहोस् त, यदि विद्युतको पोल थियो भने सडक किन यहाँ ढलाइ गरेको? यो विद्युतको पोल र यो सडकलाई हेरेर के भन्न सकिन्छ? यो कुन इन्जिनियरले यो पास गरेको हो र उनले इन्जिनियरिङ कहाँबाट पढेर आए? यो बिच सडकमा यसरी पोल हुन हुन्छ? पोल सार्न पर्थ्यो नि यो सडक हो भने। यहाँ विवाद छ। यो वडामा एमालेका शिवशङ्कर यादव वडा अध्यक्ष छन्, एमालेका वडा अध्यक्ष छन्। यहीँका चन्देश्वर मण्डल एमालेको प्रदेश अध्यक्ष हुन्। यी गाउँलेहरू यहाँ भन्दैछन्, हामी चन्देश्वरनिर पनि गयौँ, चन्देश्वर मण्डलनिर पनि गयौँ, शिवशङ्करनिर पनि गयौँ, यो व्यथिति, यो हेरि नसक्नुको व्यथिति हटाइदिनुहोस् भनेर। केही थिएन, यहाँ पोल अलिकति यतापट्टि सारिदिनु पर्ने थियो। एउटा पोल, दुईवटा पोल र तिनवटा पोल, खास गरी दुईवटा पोल बिचै सडकमा छ हेर्नुहोस्। अनि एउटा चाहिँ यहाँ छ हेर्नुहोस्, अर्को पोल यहाँ छ र त्यो घर हेर्नुहोस् सडकमै छ है। कि त घर सार्नु पर्थ्यो कि सडक सार्नु पर्थ्यो, कि घर सार्नु पर्ने हो कि सडक सार्नु पर्ने हो। ल व्यथिति यस्तो छ, जहाँ पायो त्यहीँ ढलाइ गरिदिएको छ, जहाँ पायो त्यहीँ आरसिसी गरिदिएको छ र यसलाई पास गरिएको छ। जनतासँग कति अप्ठ्यारो छ, कुहिरो लाग्छ शीतलहरमा। अस्ति पुसमा एक महिना शीतलहर चल्यो र बाक्लो कुहिरो, र यो सडकमा हिँड्ने धेरै साइकल मोटरसाइकलहरू यो पोलमा ठोकियो, बारम्बार दुर्घटना भइरहन्छ है। अब यो पोलले गर्दाखेरि बिचै सडकमा पोल भएको कारणले यताबाट बस छिर्दैन, स्कुलको बसहरू छिराउनु पर्दाखेरि न यताबाट छिर्छ न यताबाट छिर्छ। र यो बाटो ढलाइ गरेर पनि कुनै उपयोग छैन, गोरेटो जस्तै छ, मान्छे हिँड्न मात्रै काम लागिरहेछ। र यस्तो विकास, यो इन्जिनियर, म यहीँका पालिका अध्यक्ष अशोक यादवसँग प्रश्न गर्न चाहन्छु, तपाईँले आएर किन हेर्नु भएन यहाँ? र यो पोल सार्ने व्यवस्था किन मिलाउन सक्नु भएन? र यदि पोल सर्ने व्यवस्था थिएन भने किन यहाँ ढलाइ भयो, किन आरसिसी ढलाइ गर्नुभयो? यो यस्तो हुन्छ विकास? र यो कुन इन्जिनियरले गरेको, उनको इन्जिनियरको सर्टिफिकेट चेक गर्नुपर्ने भयो। कसरी यसलाई पास गर्यो यो रोडलाई? जहाँ पायो त्यहीँ ढलाइ गरिदिने, अनि यो विद्युतको पोल सार्न पर्दैन। 2 वर्ष 1.5 वर्ष भइसक्यो यो ढलाइ भएको। ल यहाँको गाउँलेहरू के भन्दैछन् यहाँ हेरौँ है त, आउनुहोस् त। यहीँको बासिन्दा हो, तपाईँको नाम के हो?
हजुर, ऋषिलाल यादव।
के भइरहेछ यो भन्नुहोस्, यो किन यस्तो भयो?
जुन बेलामा यो ढलान गर्नुभयो नि, त्यो बेलामा चाहिँ शिवशङ्कर यादवलाई, वडा अध्यक्षलाई हामी दुईजना भनेको थियो क्या, वहीँ भनेको थियो नहरको सोहीमा, के तपाईँले पहिले पोले साइड गर्नुहोस् अनि मात्रै यो ढलान गर्नुहोस्। उहाँले 10 दिनको टाइम दिनुभएको थियो, ढलान पनि हामी रोक्नुभएको थियो। अनि 10 दिन उहाँले टाइम लियो। पटक पटक हामीले फोनमा पनि सम्पर्क गर्दाखेरि आज हुन्छ भोलि हुन्छ होइन, त्यस्तै गर्दै गर्दै अहिलेसम्म पनि गरेको छैन। चन्देश्वर यादवलाई चाहिँ चन्देश्वर मण्डललाई मैले 1 महिना पहिले फोन गर्नुभएको थियो, त्यो पनि ल ठिकै छ म भन्छु भन्छु वडा अध्यक्षलाई, तर त्यो पनि सुनेन। वडा अध्यक्षलाई पनि कतिचोटि मैले फोन गर्नुभएको छ।
जनताको समस्याप्रति कति नजरअन्दाज गरिन्छ। एमालेको प्रदेश अध्यक्ष यही गाउँका मान्छे, तर यहाँका जनता गएर यस्तो स्थिति छ, व्यथिति, यो हटाइदिनुहोस् भन्दा सुनवाई छैन। र म वडा अध्यक्ष शिवशङ्करज्यूलाई, यादवजीलाई प्रश्न गर्न चाहन्छु, यही हो त तपाईँको विकास? यही हो समृद्ध नेपाली सुखी नेपाल? यो कुन बुद्धि लगाएर के भन्लान् दुनियाँले यो तपाईँको यो विकास देखेर? यो अहिले संसारमा जान्छ, यो फैलिन्छ, र यो तपाईँको यो के भन्छ यो विकासलाई देखेर? बिच सडकमा पोल, गाडी कताबाट छिर्ने? हामी यो कुरा शिवशङ्कर यादवलाई पनि सोध्न चाहन्छौँ। हस्, धन्यवाद।